किलोमिटर बाटो हिँड्नको लागि 6 घण्टा लाग्छ। जबकि त्यो बाटो राम्रो भइदिया भए 114 किलोमिटर बाटो बढीमा 2 घण्टा लाग्नुपर्छ, तर अहिले 6 घण्टा लाग्छ। मान्छे नारायणघाट पुग्दाखेरि थलो पर्ने, नारायणघाटबाट बुटवल आइपुग्दाखेरि थलो पर्ने, त्यस्तो अवस्था छ। त्यसमा रूपान्तरण गर्नका लागि दाउन्नेमा पनि यो सरकारले अर्को सुरुङ मार्ग बनाउने निर्णय गरिसकेको छ, जसले गर्दाखेरि बुटवल दाउन्ने नारायणघाट खण्डको बाटो सुरक्षित पनि हुनेछ, छोटो पनि हुनेछ। त्यसरी नै हामीले चितवनबाट काठमाडौँ जानको लागि पनि मुगलिङको सेरोफेरो हुँदै काठमाडौँ पुग्न हामीलाई घन्टौँ लाग्छ। रूपन्देहीमा उत्पादित चाहे चिउरा, चाहे चामल, चाहे दाल, चाहे फलाम, चाहे सिमेन्ट, चाहे औद्योगिक वस्तुहरू, उत्पादित वस्तुहरू काठमाडौँ पुर्याउँदाखेरि हामीलाई दिनभरि लाग्छ। लामो दूरीका कारणले ढुवानी खर्च बढेर गइरहेको छ। त्यसले गर्दा उद्योगी र व्यवसायीहरूलाई लागत बढेको छ। त्यसले गर्दा नयाँ नयाँ उद्योगहरू स्थापना गर्न सकिएको छैन। लगानीकर्ताहरूले लगानी गर्न मानिरहनु भएको छैन, जसले गर्दा नयाँ नयाँ रोजगारी खुल्न सकेका छैन। त्यस कारणले अब शक्तिखोरबाट गल्छीसम्म सुरुङ मार्गको निर्माण प्रारम्भ गरिनेछ। बेलैयाबाट भैरवा हुँदै काठमाडौँको दूरीलाई पनि हामीले घटाउनेछौँ र काठमाडौँको बजारमा रूपन्देहीमा उत्पादित वस्तुहरूलाई हामीले सहजतापूर्वक र सुरक्षित रूपमा लानेछौँ।